नमस्कार सबैजनालाई, स्वागत छ हजुरहरूलाई कक्षा 5 को मेरो गणित भन्ने विषयको कक्षामा। हामी चाहिँ आज पाठ 11 तौल पढ्न गइरहेको छौँ है। मैले तपाईँहरूलाई योभन्दा अगाडिको कक्षामा चाहिँ आयतन पढाइरहेको थिएँ। हामीले योभन्दा अगाडि आयतन पढेको थियौँ र आयतनमा हामीले भएका जति सबै अभ्यासहरू, उदाहरणहरू चाहिँ हल गरिसकेका छौँ। र मैले तपाईँहरूलाई यहाँ गृह कार्य पनि दिएको थिएँ, यसको आयतन के कति हुन्छ पत्ता लगाउनुहोस् भनेर छोडेको थिएँ। तपाईँहरूले गृह कार्य सकिसक्नुभयो होला है। ल, त्यो सक्नुभएको छ भने अब हामी जान्छौँ हाम्रो अर्को पाठ तौल भनेर यहाँनिर छ। तौल है, यो देखे सुनेकै कुरा हो, त्यस्तो नयाँ कुरा केही पनि छैन यसमा। अब के के पढ्नुपर्छ त भन्ने कुरा हेरौँ है। अब पढ्नुभन्दा पनि अगाडि चाहिँ म तपाईँहरूलाई यहाँनिर केही कुराहरू देखाउँछु। जस्तै तपाईँले यी सरसामग्रीहरू देख्नुभएको छ त, पसलतिर भेटिन्छ है यी सरसामग्री। म के कस्तो कस्तो के के हो भन्ने कुरा भनिदिन्छु है। यो चाहिँ के हुन्छ भन्दा वजन अनुसार यहाँ माथिपट्टि एउटा पाटो देख्न सक्नुहुन्छ। कुनै पनि एउटा सामानको वजन अनुसार यो तलपट्टि यहाँनिर स्प्रिङ लगाएको हुन्छ, यस्तो परेको स्प्रिङ लगाएको हुन्छ। त्यही स्प्रिङ तल लिचिक लिचिक गरेर तल गएर त्यसले चाहिँ के देखाउँछ त, वजन देखाउँछ। यो यता यो चुई चुई गर्दै यता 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 यसरी घुम्छ है। यो यसरी यसरी देखाउँछ यसले केजी अथवा कति केजी के हिसाब यसले गर्छ। अर्को यो हुन्छ, यसमा पनि त्यस्तै नै हो। तपाईँले माथि सामान राख्नुहुन्छ अनि हो यो रातो देख्नुभएको छ, यहाँनिर एउटा रातो धर्सो छ नि, हो यो लाइन चाहिँ यो सर्लक्क यतातिर सर्छ। यो सर्दाखेरि यो रातोमा जानेर चाहिँ जुन अङ्कमा गएर यो रातो पुग्छ नि, हो त्यति नै वजन भएको भन्ने थाहा हुन्छ यसबाट। यो त्यो भयो। अब यसको बारेमा त कुरा गर्नै नपर्ला, यो त तपाईँहरूले देखिराखेकै कुरा हो। एकातिर ढक राख्ने, एकातिर ढक राख्ने, एकातिर चिनी राख्ने, अनि चिनीको तौल कति छ नाप्ने, यो त सजिलो कुरा भयो। अब यो के हुन्छ, यो तपाईँहरूले अब स्याउ स्याउ यस्तो फलफुल पसलतिर देख्नुहुन्छ यस्तो धेरै गरेर यो फलफुलहरू यसरी तलपट्टि झुन्डाउने है। ल आँप किन्दैछौँ रे हामीले, यहाँनिर चारवटा आँप राख्यौँ रे। चारवटा आँप राख्दाखेरि त यो त स्प्रिङ ब्यालेन्स भन्छ यसलाई। यहाँनिर यसरी स्प्रिङ राखेको हुन्छ, जति यो गुरुत्वाकर्षणको कारणले तल झर्छ, तल झर्दाखेरि यो चिज के हुन्छ तल तल जान्छ, अनि यहाँनिर एउटा धर्सा हुन्छ के, हो यो धर्सा पनि तल तल सर्दै जान्छ। त्यसै अनुसार कति केजी भयो हामीले नाप्न सक्छौँ। अब यो भनेको चाहिँ के हो त, विद्युतीय हो। यसमा चाहिँ के हुन्छ, यहाँ यो त अलि ठुलो छ, यसमा त तपाईँ आफै मान्छे नै गएर उभिए पनि तपाईँको तौल कति छ निकालिदिइहाल्छ यो त है। यो चाहिँ एकदमै ठुलो हुन्छ। यहाँनिर चाहिँ अङ्कमा देखाएको हुन्छ कति तौल भयो भनेर। अर्को यो छ, यो भनेको चाहिँ कस्तो हुन्छ भन्दा तपाईँहरूले विज्ञानमा पछि गएर प्रयोगात्मक कार्य गर्ने बेलामा यस्तो कुराहरू देख्नुहुन्छ है। यो चाहिँ विज्ञान पढ्नेहरूले पछि पछि यो सामान चलाउन पनि पाउनुहुन्छ है। यो चाहिँ हामीले एकदमै सानो सानो सामानहरू नाप्नु पर्यो भने त्यतिखेर प्रयोग गरिन्छ। अब अर्को छ इलेक्ट्रोनिक ब्यालेन्स भनेर भनेको छ। यो चाहिँ खासमा तपाईँहरूले यो सुन तौल गर्ने ठाउँमा देख्नुभएको होला नि, थोरै थोरै लाल पनि यहाँनिर ठ्याक्कै थाहा हुन्छ कतिले हलचल भयो, अलिकति पनि सुन बढी गयो भने त फसाद भयो नि त। हो त्यस्तो सानो सानो तौल नाप्नको लागि यस्तो खालको विद्युतीय सामग्री चाहिँ प्रयोग गरिन्छ। यस्तै यस्तै सरसामग्रीहरू हामीले के को लागि प्रयोग गर्छौँ, तौल नाप्न प्रयोग गर्छौँ। हुन त हामीले तौल भनेर के हो त पढिसकेको छैनौँ, तपाईँहरूले यस्तो सरसामग्रीले गरेको कामतिर मात्रै देखाएको है। अब हामी ठ्याक्कै तौल भनेको के होतिर जान्छौँ है त। ल तौल हेरौँ है त। अब तौल भनेको चाहिँ के हुन्छ भन्दाखेरि तौल तपाईँहरूले अब त्यो अघि नै भनिहालेँ मैले, कहिलेकाहीँ स्याउ किन्न जानुहुन्छ पसलमा है। ल स्याउ किन्न जानुभयो अरे मानिलिउँ प्लास्टिकमा, अनि त्यस पछाडि यतापट्टि यसरी अचेल त अब यो विद्युतीय सामग्री प्रयोग गर्ने चलन आएको छ। पहिला पहिला हामी सानो सानो हुँदा के हुन्थ्यो, तराजु हुन्थ्यो, एकातिर ढक राख्ने यसरी तिनवटा यो हुन्थ्यो, यहाँनिर एउटा थाल जस्तो, अनि यसरी हुन्थ्यो, यतापट्टि एकातिर ढक राख्ने, एकातिर सामान राख्ने, अनि यी यहाँनिर हुन्थ्यो। यताको ढक बराबर यताको सामान छ भने के हुन्थ्यो, यहाँनिर एउटा चुच्चो हुन्थ्यो, काँटा हुन्थ्यो, त्यो यतातिर धेरै ढल्कियो ढक धेरै भयो सामान कम भयो, यतातिर धेरै ढल्कियो सामान बढी भयो ढक कम भयो भन्ने बुझिन्थ्यो। ठ्याक्कै बिचमा अड्कियो भने ल बराबर छ, ढक जतिको हो त्यति नै केजी सामान भयो भन्ने चलन थियो। अनि अर्को चाहिँ अब यस्तो पनि हुन्थ्यो, फेरि एउटा यस्तो यस्तो खालको हुन्थ्यो, यतापट्टि चाहिँ यसरी एउटा पातो राखेको हुन्थ्यो, यतापट्टि तपाईँले ढक राख्नुपर्ने हुन्थ्यो, अनि यतापट्टि चाहिँ एउटा यस्तो खालको अब डेक्ची भन्नुहुन्छ कि डब्बी भन्नुहुन्छ कि के भन्नुहुन्छ है, यस्तो ठुलो एउटा भाँडा हुन्थ्यो। यो भाँडामा सामान राख्ने अनि त्यस पछाडि यहाँनिर नाप्दाखेरि यसको पनि त्यही हो, काँटा एकातिर बढी ढल्कियो वजन त्यता बढी भयो, अर्कोतिर ढल्कियो अर्कोतिर वजन बढी भयो, यस्तै यस्तै कुराहरू हुन्थे है। हो, यस्तै यस्तै कुरामा चाहिँ हामीले के को प्रयोग गरिन्छ, तौल भन्ने चिज यस्तै यस्तै ठाउँमा आएको हुन्छ है। अब हेर्नुहोस् है, अब तौलमा हामीले जसरी पहिला पहिला के के को बारेमा पढेको थियौँ, मैले तपाईँहरूलाई समयको बारेमा पढाएको थिएँ है, अनि दूरीको बारेमा पढाएको थिएँ, हो ती ती ठाउँहरूमा। अनि त्यस पछाडि हामीले अर्को दूरी, समय अनि क्षमताको बारेमा पनि पढेको थियौँ। हो, यी जस्तै हो यो पनि ठ्याक्कै त्यस्तै त्यस्तै काम हो, त्यस्तै यस्तै कुराहरू हुन्छन् र हामीले त्यस्तै यस्तै कुराहरूसँग खेल्नुपर्ने हुन्छ। अब हेर्नुहोस् है, हामीले पहिला पहिला एक केजी के अरे 1 मिटर बराबर 100 सेन्टी यस्तो यस्तो कुरा गरेको थियौँ नि, यहाँ पनि त्यस्तै इकाइहरू हुन्छन्, तौलको पनि इकाइहरू हुन्छन् र त्यसका इकाइहरू के कस्ता छन् हेरौँ है त। इकाइहरू भन्नुपर्दाखेरि ल हेर्नुहोस् है, सबैभन्दा सानो भनेको के हुन्छ, मिलिग्राम हुन्छ है। मिलिग्राम हजार मिलिग्राम बराबर एक वान नै लेखौँ है, 1 ग्राम हुन्छ है। अनि त्यस पछाडि अब यसमा पनि सेन्टी भन्ने कुराहरू हुन्छ है, सेन्टी डेसी भन्ने यसमा नि हुन्छ, म सेन्टीसम्मको चाहिँ कुरा गरिदिन्छु है। अनि के हुन्छ त्यस पछाडि 100 सेन्टिग्राम बराबर 1 ग्राम हुन्छ है। अब हामी ग्राममा पुगौँ, 1000 ग्राम बराबर 1 किलोग्राम, अलिकति मिस्टेक पो भएछ त, ग्राम, ल ठिक छ है, 1 किलोग्राम हुन्छ। त्यसै गरी 1000 किलोग्राम बराबर के हुन्छ, 1 मेट्रिक टन हुन्छ है। ल यति कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नु होला, यति नै हो है। ल यति कुरा जानियो भने जे होस् बुझिन्छ है। अनि अर्को चाहिँ फेरि छ, अर्को 100 किलोग्राम बराबर 1 क्विन्टल हुन्छ, यो पनि ख्याल गर्नु होला है, क्विन्टल हुन्छ है। ल अब यिनीहरूलाई अङ्ग्रेजीमा के के भन्छन्, यो मिलिग्राम, यो मिलिग्राम भन्छ, यसलाई GRAM ग्राम भन्छ। यो सेन्टिग्राम भनेको चाहिँ CENTIGRAM centigram हुन्छ, ग्राम परेन। यो किलोग्राम भनेको KILO kilogram हुन्छ, अथवा यसलाई हामीले छोटकरीमा केजी पनि भनिन्छ, किलोग्राम। यो मेट्रिक टन भनेको चाहिँ METRIC TON हुन्छ र क्विन्टल भनेको QUINTAL हुन्छ है। यसरी लेखिन्छ अङ्ग्रेजीमा। र हामीले ज्यादातर कक्षा 5 मा चाहिँ खेल्ने भनेको ग्राम र किलोग्रामसँग मात्र हुन्छ, यहाँभन्दा अरू कुरासँग हामीलाई खासै वास्ता हुँदैन है। ल अब यही हो खासै कुराहरू भनेको यस्तै यस्तै नै हो। अब उदाहरणतिर लागौँ। तपाईँहरूको किताबमा दिएको उदाहरणहरू चाहिँ म यहाँनिर हल गरेर देखाउँछु है। अब के हुन्छ भन्दाखेरि रूपान्तरको कुराहरू आउँछ, त्यही रूपान्तर गर्ने कुराहरू चाहिँ हामीले जसरी दूरीमा गऱ्यौँ, जसरी हामीले क्षमतामा गऱ्यौँ, त्यसरी नै रूपान्तर गर्ने हो। अब ग्रामलाई केजीमा पुर्याउने अथवा किलोग्राममा पुर्याउने, किलोग्रामलाई ग्राममा पुर्याउने, यी सबै कुराहरू हामीले यहाँनिर गर्छौँ है। के गर्नुपर्छ त, ग्रामलाई हामीले किलोग्राममा रूपान्तर गर्नु छ भने त्यतिखेर के गर्नुपर्छ? ग्रामलाई किलोग्राम बनाउन सानोदेखि ठुलोमा लैजान के गर्नुपर्छ? भाग गर्नुपर्छ। कतिले भाग गर्ने? भाग कतिले गर्ने भन्दाखेरि 1 ग्राम बराबर कति हो? हैन, 1 केजी बराबर 1000 ग्राम हो नि, त्यसैले हजारले यहाँनिर भाग गर्छौँ। र किलोग्रामदेखि ग्राम बनाउँदैछौँ भने हामीले के गर्नुपर्छ? गुणन 1000 गर्नुपर्छ। यति कुरा ख्याल गर्नुभयो नि, सकियो तौल। तौल भन्ने पाठै सकिन्छ है यति गर्यो भने। ल हेरौँ है त, जस्तै उदाहरण नम्बर 1 मा हेर्नुहोस् त के भनेको छ। उदाहरण नम्बर 1 मा 3.5 किलोग्राम भनेको केजी भनेको छ, यहाँनिर केजी नै हो त्यो है। किग्रा भन्नु र किलोग्राम भन्नु एउटै कुरा हो है। लाई ग्राममा रूपान्तर गर भनेको छ। हेर्नुहोस् है, हामीलाई यहाँ के भनेको छ, हामीलाई थाहा भएको कुरा के हो? ए हाँ, हामीलाई के थाहा छ त? 1 किलोग्राम बराबर के हुन्छ? 1000 ग्राम हुन्छ, भनेको ग्राम हुन्छ। 1 किलोग्राम बराबर 1000 ग्राम हुन्छ नि त हैन। हो, यही सम्बन्धलाई लिएर हामीले यसको हल गर्न सक्छौँ। जस्तै 3.5 किग्रा भयो। अब हेर्नुहोस् त, यो किलोग्रामलाई हटाउन हामीले के गर्नु पर्यो? यो किलोग्राम बराबर त 1000 ग्राम हुन्छ भने पछाडि 3.5 गुणन किलोग्रामलाई हटाउन हामीले हजारले गुणन गऱ्यौँ। हजारले गुणन गरिसकेपछि के लेख्नुपर्छ? ग्राम लेख्नुपर्छ। ग्राम भने पछाडि तपाईँहरूले यसलाई के लेख्न पाउनुभयो त? 3500 ग्राम लेख्न पाउनुहुने भयो है। यो भयो हाम्रो उत्तर। ल अर्को प्रश्न हेर्नुहोस्। अर्को प्रश्न छ उदाहरण नम्बर 2 मा 75 ग्रामलाई किलोग्राममा बदल। के गर्नुपर्ने? 75 ग्राम छ हामीसँग, त्यसलाई किलोग्राममा बदल्नु पर्ने। ल हेर्नुहोस् त, यहाँ के हुन्छ? 75 ग्राम भन्नुको अर्थ के भयो? 75। अब मैले के भनेको थिएँ? ग्रामलाई किलोग्राममा रूपान्तर गर्नको लागि के गर्नुपर्छ? भाग 1000 गर्नुपर्छ। भने पछाडि यसलाई तपाईँहरूले के गर्नु पर्यो? भाग 1000 गर्नु पर्यो। भाग 1000 गरेपछि के लेख्न पाइन्छ? भाग 1000 गरे पछाडि यसलाई अब किलोग्राम लेख्न पाइन्छ है। किलोग्राम लेख्न पाइन्छ भनेको के हुन्छ? 0.075 हुन्छ। र यो नै हाम्रो के हो त? उत्तर हो है। किग्रा भनेर लेख्नु पर्यो। ल बुझिन्छ है। यो भयो। यो भइसके पछाडि अब अर्को उदाहरण हेरौँ। अर्को उदाहरण चाहिँ यहाँनिर यो भनेको रूपान्तरको कुरा भयो। रूपान्तर हामीले अब गर्न सकिन्छ, रूपान्तरमा केही पनि तलमाथि त्यस्तो गाह्रो हुँदैन। अब अर्को उदाहरणमा चाहिँ हामीलाई गुणनको कुरा गरेको छ र यो गुणन पनि त्यस्तो नयाँ त्यस्तो गाह्रो कुरा केही पनि छैन, किनभनेदेखि हामीले पहिल्यै दूरी समय पढेर आएको, क्षमता पढेर आएको र दूरी अनि त्यस पछाडि क्षमता समय यिनीहरूमा हामीले जसरी चाहिँ त्यहाँनिर समस्याहरू चाहिँ हल गऱ्यौँ त्यसरी नै यहाँ भएको समस्याहरू पनि हल गर्न सकिन्छ। जस्तै यहाँनिर उदाहरण नम्बर 3 मा के भनेको छ? एक बट्टा चियाको तौल 1 किलो 250 ग्राम छ। यस्ता 8 बट्टा चियाको तौल कति हुन्छ भनेर हामीलाई प्रश्न सोधेको छ। ल हेर्नुहोस् है, एउटा बट्टा चियाको तौल कति छ? जम्मा जम्मी 1 किलो 250 ग्राम छ। यस्ता 8 बट्टा चियाको तौल कति हुन्छ भनेको हो। त्यसको लागि हामीले के गर्न सकिन्छ, जस्तै हेर्नुहोस् है, मसँग एउटा बट्टा छ चियाको, ल यो एक बट्टा भयो, एक बट्टा भयो। यसको कति छ? यसको 1 केजी 250 ग्राम छ भने यस्तै मसँग कतिवटा छ त? दुईटा, तिनटा, चारवटा, आठवटा छ। भने पछाडि हामीले के गर्नु पर्यो त? यो 1 अनि 250, 1 केजी 250 ग्रामलाई हामीले 8ले गुणन गऱ्यौँ भने यहाँनिर भएको जम्मा जम्मी कति तौल हुन्छ त्यो हामीले निकाल्न सक्छौँ। भनेपछि काम त गुणनको रहेछ नि त। ल अब गुणन गरेर हेरौँ है त। यहाँ एक बट्टा चिया बराबर कति? 1 किलोग्राम 250 ग्राम है। भने 8 बट्टा चिया बराबर के हुने भयो त? 8 बट्टा चिया बराबर 8 गुणन 1 किग्रा 250 ग्रा हुने भयो। अब तपाईँहरूले यहाँनिर गुणन गर्ने काम बाँकी रह्यो। अब कसरी राख्नु पर्यो त भन्दा पहिला किलोग्राम र एकातिर ग्राम, ठिक छ। किलोग्राममा कति छ हामीसँग? 1 छ। किलोग्राममा भएको एकलाई यता लेख्ने र ग्राममा कति छ हामीसँग? 250 छ, यसलाई यता लेख्ने, ठिक छ। कतिले गुणन गर्नुपर्ने हो? 8ले गुणन गर्नुपर्ने हो। गुणन 8 यता लेख्ने। अब भन्नुहोस् त 8 गुणन 250 कति हुन्छ? अथवा यसरी गर्दा पनि भयो, 8 गुणन 0 0, 8 गुणन 5 40, 8 16 20, कति भयो? यहाँ त 2000 आयो। अब हेर्नुहोस् है, अब योमा आयो 2000 अनि यतापट्टि चाहिँ 8 गुणन 1 बराबर 8 नै आयो। अब हामीलाई के थाहा छ त? 1000 ग्राम बराबर 1 किलोग्राम हुन्छ है। 1000 ग्राम बराबर 1 किलोग्राम। यहाँनिर हामीसँग के छ? 2000 छ, भनेको दुईटा हजारहरू भए। भनेपछि त यो 2000 त हामीले यतातिर लग्यौँ भने त के हुने भयो? 2000 2 केजी भएर अथवा किग्रा भएर यतातिर सर्ने भयो। यता आयो 2 है। अनि अब ख्याल गर्नुहोस् है, यतापट्टि यो 2 आयो। अब यो त जोडिने भयो नि त, किनकि किलो यता ग्रामबाट किलोग्रामतिर सर्यो, थपियो, किलोग्राम थपियो, ग्राम घट्यो, ग्राम 2000ले घट्यो अनि किलोग्राम चाहिँ के भयो त? 2ले बढ्यो। यो जोड्दा 10 आउने भयो। यहाँनिर त अब यहाँको 2000 त यतापट्टि गइसक्यो नि त, गएकोलाई त घटाउनु पर्यो, गर्दा 2000 यता घटाउने, कति आयो? 0 आयो। भनेको के हुँदो रहेछ त? अब के भन्न पाउनुहुने भयो त तपाईँहरूले? त्यसैले 8 बट्टा चियाको तौल 10 किग्रा हुन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ र यही नै हाम्रो के हो त? उत्तर हो। अब अर्को उदाहरण हेरौँ। यो उदाहरण चाहिँ भागको जस्तो छ। उदाहरण नम्बर 4, 7 प्याकेट चक्लेटको तौल 5 किलोग्राम 250 ग्राम छ भने एक प्याकेट चकलेटको तौल कति होला भन्ने प्रश्न छ। अब हेर्नुहोस् है, यहाँ के भन्न खोजेको हो भन्दाखेरि मानिलिउँ हामीसँग एउटा चकलेटको प्याकेट छ अरे, एउटा होइन, प्रश्नले भनेअनुसार कतिवटा भनेको छ? 7वटा है। ल यो एक प्याकेट भयो, 2 प्याकेट, 4 प्याकेट, 7 प्याकेट। यो सबैको जम्मा जम्मी तौल कति छ रे? 5 किलोग्राम 250 ग्राम छ। 5 किलोग्राम 250 ग्राम छ भने हामीलाई प्रश्नले के सोधिरहेको छ? यसमा भएको एउटा मात्र बट्टाको लिनु पर्यो भने, जस्तै उयो मैले यहाँनिर केरेको यो बट्टाको मात्र तौल चाहिँ कति होला भनेर सोधेको छ। अब यसको लागि हामीले के गर्नुपर्ने हुन्छ त? यसको लागि हामीले यहाँनिर भाग गर्नुपर्ने हुन्छ है। भाग कसरी गर्ने भन्दाखेरि यसमा पनि त्यसरी नै हो। हेर्नुहोस् है, यहाँ हामीलाई के भनेको छ? एक प्याकेट होइन, 7 प्याकेट चकलेट बराबर कति भनेको छ? 5 किलोग्राम 250 ग्राम छ भने एक प्याकेट चकलेट बराबर के हुने भयो त? यो 7 यता भाग हुन जान्छ। यो तपाईहरुले पछि बीजगणित पढे पछाडि बुझ्नुहुन्छ यो कसरी भाग हुन तल जान्छ भन्ने कुराहरू। अहिले जे होस् भाग हुन्छ भन्ने कुरा चाहिँ बुझौँ है। 5 किलोग्राम 250 ग्राम भाग 7 गर्नुपर्ने हुन्छ। र अब यो भाग कसरी गर्ने भन्दाखेरि तपाईहरुले पहिला सुरुमा किग्राम र ग्राम यसरी लेख्ने। अब हेर्नुहोस् है, यहाँनिर एक लाइन ग्याप छोड्ने, ठाउँ छोड्ने र यसरी लाइन तान्ने, यसरी राख्ने। अब कतिले भाग गर्नुपर्ने हो? भाग गर्नुपर्ने 7ले हो भने यो 7लाई यहाँ लेख्ने। अब हेर्नुहोस् त कति केजी भनेको छ प्रश्नले? 5 केजी भनेपछि केजीको ठ्याक्क मुनि 5 लेख्ने र ग्राम कति भनेको छ? 250, ग्रामको ठ्याक्कै मुनि के राख्ने? 250 राख्ने। बुझिन्छ है। अब यस पछाडि हामीले काम चालु गर्ने। के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् है, 7ले 5लाई भाग जान्छ? जाँदैन। भनेपछि हामीले के गर्छौँ त? 7 गुणन 0 भनेको 0 हुन्छ। अब घटाउनु पर्यो, घटाउँदा त 5 आयो। अब के गर्ने? अब 5लाई त गुणन जाँदैन, 5लाई अब हामीले ग्राममा के गर्नु पर्यो? परिवर्तन गर्नु पर्यो, रूपान्तर गर्नु पर्यो। र त्यो ग्राममा रूपान्तर गर्नुभन्दा अगाडि तपाईँले यो 250लाई तल झार्नु होला। 250 तल आयो। अब 5 किलोग्रामलाई हामीले ग्राममा रूपान्तर गर्दा कसरी रूपान्तर हुन्छ त? 1 ग्राम बराबर 1 किलोग्राम, 1 किलोग्राम बराबर 1000 ग्राम हुन्छ भनेदेखि 5को के हुने भयो? 5000 हुने भयो। अब यसलाई के गर्ने? यो त जोडिएको ग्रामबाट यो किलोग्रामबाट यो ग्राममा थपिन आएको हो नि त, त्यसैले यसलाई के गर्नु पर्यो? जोड्नु पर्यो। ल जोड्नुहोस् त कति आयो? 5250 आयो है, 5250 आयो। अब के गर्न सकिन्छ त? 7ले 52लाई कतिले जान्छ? 7 कति 52 हुन्छ। 52लाई त ठ्याक्कै खाँदैन, भाग जाँदैन। 52 भनेपछि 7 साता कति हुन्छ? 49 हुन्छ, त्यो लेख्न सकियो।
अब घटाउँदा के बाँकी रह्यो? यहाँबाट बाँकी रह्यो 3। अब यो 5 तल झर्ने भयो, 5 तल झरेपछि के भयो त? 7 पञ्चे 35 लेख्न सकियो। अब 0 तल आयो, यो 0 फेरि तल आउँछ। अब के लेख्न सकियो? 7 गुणन 0 भनेको 0 0, घटाउँदा आयो 0। हेर्नुहोस् त, सकियो है। ल, अब यति भइसके पछाडि हामीले के भन्न सकियो त? हाम्रो जवाफ भनेको, उत्तर भनेको यति हुन्छ है। के हुने रहेछ? एक प्याकेटको तौल भनेको के रहेछ? 0 किलोग्राम, 0 किलोग्राम 750 ग्राम हुने रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सकिन्छ है। ल, यो भयो। यो भइसके पछाडि उदाहरण नम्बर 5 मा के दिएको छ बुझौँ है त। उदाहरण 5, प्रति प्याकेट 450 ग्राम तौल भएको 2 प्याकेट बिस्कुट प्रति प्याकेट 125 ग्राम भएको, ग्राम तौल भएको है, भएको 4 प्रति प्याकेट चिया, 4 प्रति प्याकेट होइन, 4 प्याकेट चाहिँ होला है, ए 4 4 4 4 प्याकेट चिया र आधा केजी भन्न खोजेको है। यो चाहिँ आधा किलोग्राम तौल भएको, भएका भनौँ न, भएका 3वटा बटरको कुल तौल कति होला? ल, यो प्रश्नलाई राम्रोसँग बुझौँ है। हामीलाई के भनेको हो भन्दाखेरि 2 प्याकेट बिस्कुट, बिस्कुटै बनाऊँ न होइन, यो छ हामीसँग 2 प्याकेट बिस्कुट, ठिक छ। त्यस पछाडि के भनेको छ? 4 प्याकेट चिया, चियापत्तीको प्याकेट, ल यो चियापत्तीको प्याकेट कतिवटा छ? 4वटा प्याकेट छ हामीसँग चियापत्ती। अनि त्यस पछाडि अर्को के भनेको छ? आधा केजी ग्राम तौल भएको 3वटा बटरको कुल तौल। बटर भने पछाडि ल यो बटर भयो है। ल हेर्नुहोस् है, प्रश्नले भनेको कुराहरूलाई म फेरि एकचोटि खुलस्त पारिदिन्छु। यो 450 ग्राम, 450 ग्राम, 125, 125, 125 र यो चाहिँ आधा किग्राम। अब क्वेसनले भनेको, प्रश्नले सोधेको ठ्याक्कै कुरा के हो भन्दा यी सबै चिजलाई हामीले यस्तो एउटा अब थैलो भनौँ कि के भनौँ यसलाई, अब प्लास्टिक भनौँ कि थैलै भनौँ है त, एउटा थैलो अथवा कति ठाउँमा धोक्रो पनि भन्ने चलन छ। यसरी एउटा धोक्रोमा यो सबैलाई हामीले के गर्यौँ त, राख्यौँ। यसलाई उठायौँ, यो बिस्कुटलाई मैले यहाँनिर भित्र लगेर राखेँ। अब यो बिस्कुटलाई पनि मैले के गरेँ त, यही धोक्रोमा उठाएर राखेँ, यही धोक्रोमा राखेँ। यो बटरलाई पनि मैले उठाएर यही धोक्रोभित्र हालेँ र यहाँ भएका चियापत्तीका यी सानसाना प्याकेटहरूलाई पनि मैले के गरेँ, यही धोक्रोमा ल्याएर राखेँ। अब प्रश्नले सोधेको कुरा के हो, यो जम्मा जम्मी यो धोक्रो, यो पुरै धोक्रोको अब अथवा यो पुरै थैलोको कुल तौल कति भनेर सोधेको हो। अब यो निकाल्न हामीले के गर्नु पर्ला, तिनवटा है, तिनवटा बटर थियो, मैले यहाँनिर एउटा मात्र बनाएको छु। यो बटर चाहिँ तिनवटा है, बटर यतापट्टि नै पल्टाएर राखेँ है मैले, यहाँ नै छ है बटर, तिनवटा बटर हो है। ल अब यसको कुल तौल चाहियो हामीलाई, त्यसको लागि यो जोड्नु, यो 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 अनि यो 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 अनि यहाँ भएको यो तिनवटा, यो सबै जोड्नु पर्ने हो। हो यो जोड्नको लागि अब के गर्न सकिन्छ हेरौँ है त। यहाँ के छ, बिस्कुट 2 प्याकेट बिस्कुट बराबर के हुने भयो, 1 केजीलाई कति, एक प्याकेटमा कति, 450 ग्राम भने पछाडि 2 प्याकेटमा के हुनु पर्यो, गुणन 2 हुनु पर्यो, भनेको 900 ग्राम बुझिन्छ है। अब 4 प्याकेट चिया भनेको छ भने पछाडि 4 प्याकेट चिया, एक प्याकेटको कति, 125 ग्राम भने पछाडि 4 प्याकेटको कति जाने भयो, 4 गुणन 125, 400 500 ग्राम हुने भयो। अनि त्यस पछाडि प्याकेट, अब तिनवटा के छ, बटर, तिनवटा बटर बराबर के हुने भयो, एउटा बटर बराबर 500 ग्राम भनेपछि तिनवटाले गुणन 3 गर्ने 1500 ग्राम। ठिक छ। ल हेर्नुहोस् है, त्यसैले जम्मा तौल बराबर के हुने भयो, जम्मा तौल सबैलाई जोड्ने, अब 900 ग्राम केबाट आएको हो, बिस्कुटबाट आएको हो, प्लस 1500 ग्राम केबाट आएको हो, 1500 ग्राम बटरबाट र 500 ग्राम चियाबाट। जम्मा जम्मी कति भयो, 15 6 भने पछाडि 9 14 र 15 भनेपछि 2900 ग्राम आयो। अब तपाईँहरूले के गर्नुपर्छ भन्दा यसलाई चाहिँ 2900लाई 2000 ग्राम प्लस 900 ग्राम लेख्न पाइन्छ है। पाइन्छ कि पाइँदैन, यसो ख्याल गर्नुहोस् त। पाइन्छ। पाइन्छ भने यो 200 ग्राम, 2000 ग्राम भनेको त 2 किलोग्राम पनि त लेख्न पाइयो नि। 2 किलोग्राम प्लस 900 हो है, यो 9 हो है, 1 होइन, 900 ग्राम भनेपछि तपाईँहरूले भन्दाखेरि के भन्न पाउनुहुने रहेछ त, यसको कुल तौल भनेको, जम्मा तौल भनेको 2.9 केजी लेख्दा पनि भयो, 2.9 किलोग्राम लेख्दा पनि भयो, अथवा 2 किलोग्राम 900 ग्राम भनेर भन्दा पनि भयो, जसरी लेख्दा पनि हुन्छ है। ल यति भइसके पछाडि अब अभ्यासको पालो, अभ्यास हेरौँ है त। अब अभ्यास हेरौँ, अभ्यास 7 भनेर भनेको छ यहाँनिर। हेरौँ है के भनेको छ। 1 नम्बरमा ग्राममा रूपान्तर गर भनेको छ। यसको पनि कमा के लेखेको छ, 5 किलोग्रामलाई हामीले केमा रूपान्तर गर्नुपर्ने, ग्राममा रूपान्तर गर्नुपर्ने। र हामीलाई यहाँनिर के थाहा छ भन्दाखेरि 1000 ग्राम बराबर 1 किलोग्राम हुन्छ भन्ने कुरा त थाहा छ।
यही कुरा प्रयोग गर्ने हो है। 5 किलोग्राम छ है। यो किलोग्राम लेख्नुको साटो हामीले के लेख्न पाइन्छ? 5 गुणन 1000 किलोग्राम लेख्न पाइन्छ। र तपाईहरुलाई मैले अघि नै पनि भनि नै सकेको छु, हामीले रूपान्तर गर्ने बेलामा के के गर्न सक्छौँ त? ग्रामलाई रूपान्तर गर्ने हो भने किलोग्राममा भाग 1000 गर्ने र किलोग्रामलाई ग्राम बनाउने हो भने गुणन 1000 गर्ने, यही कुरा हो। यही कुरा लगाउने बित्तिकै हामीले यहाँनिर सबै समस्याको हल गर्न सक्छौँ है। ल अब खमा हेर्नुहोस् त के भनेको छ, 12 किलोग्राम भनेदेखि 12 गुणन 1000 गुणन 1000 गरे पछाडि यसलाई के लेख्न पाइयो? ग्राम लेख्न पाइयो। सकियो है। भनेको 12,000 ग्राम। ग नम्बरमा हेर्नुहोस् त के भनेको छ, अगाडिको के छ मतलब छैन हामीलाई, यसको एकछिन हामीले केही पनि हेर्दैनौँ। पछाडिको किलोग्रामको साटो चाहिँ हामीले के लेख्ने हो त? 1000 ग्राम लेख्ने हो। अब हेर्नुहोस् त, यो भनेको त के हो? 1000 भाग 2 भने जस्तो भयो, भनेको कति हुन्छ? 500 ग्राम पनि लेख्न सकिने रहेछ। ल अब ङ नम्बर हेरौँ, किलोग्राम। ल यो भनेको के भयो? यो किलोग्रामको साटो हामीले के लेख्न खोज्दैछौँ? 1000 ग्राम भनेको के हो? 1000 भाग 4 भने जस्तो हो। यसलाई तपाईहरुले 250ले काट्न पनि सक्नुहुन्छ, किनकि 250 चौको कति हुन्छ? 1000 हुन्छ। भनेपछि हाम्रो जवाफ कति आयो? 250 ग्राम आयो। के भनेको छ? ल हेर्नुहोस् है, अब यस्तो खालको भिन्नलाई हामीले सरल भिन्नमा कसरी परिवर्तन गर्ने भन्दाखेरि यस्तो गर्ने। हेर्नुहोस् है, यसरी घुमाउने हो। 6ले पहिला सुरुमा यो 2ले 6लाई गुणन गर्ने, अनि यहाँबाट आएको गुणनफललाई योसँग ल्याएर जोड्ने, अनि यी सबैलाई फेरि केले भाग गर्ने? यो तलपट्टि जे छ त्यसले भाग गर्ने। भनेको कति आयो? भनेको कति हुन्छ त? 13 भाग 2। अनि यो किलोग्राम लेखेकोलाई चाहिँ हामीले के गर्न सक्छौँ? ग्राम भन्न सक्छौँ। भनेको कति आयो त? 6500 ग्राम आयो। सकियो, एकदमै सजिलो छ है। ल यो भइसके पछाडि अर्को प्रश्नमा जाउँ। 6 नम्बरमा यहाँनिर के भनेको छ? किलोग्राम। ल अब हेर्नुहोस् त, यसमा पनि त्यस्तै हो। 7, 1 र 5 छ। पहिला सुरुमा 5ले 7लाई के गर्ने? गुणन गर्ने। यहाँबाट आएको गुणनफललाई फेरि के गर्ने? यो एकसँग लगेर जोड्ने, अनि तलपट्टि यो 5 छ, 5 नै राख्ने। कति भयो? 36/5। कति भयो त जम्मा जम्मी? यो भनेको 36/5। यो किलोग्रामलाई ग्राम बनाउन हामीले गुणन 1000 गर्न सक्छौँ। भने कति आयो? ल सकियो है। यो भइसकेपछि अर्कोमा जाउँ है त। अर्कोमा के भनेको छ भन्दाखेरि किलोग्राम। ल यो भनेको के हुने भयो त? 5 1 4 यस्तो छ। अब यसलाई सरल भिन्नमा परिवर्तन गर्न यस्तो गर्ने। पहिला सुरुमा 5 गुणन 4 गर्ने, यो दुईटाको अब आएको गुणनफललाई हामीले यतापट्टि लगेर के गर्छौँ? जोड्छौँ। अनि तलपट्टि यो 4 छ, 4 नै राख्ने। भनेको के भयो त?
यो भनेको अब यो किलोग्रामलाई हामीले ग्राममा परिवर्तन गर्न के गर्ने? गुणन 1000 गर्ने, 21/4। अब यो काट्दा कति आयो? 250 भनेको 21 गुणन 250 जस्तो भयो। अब यसलाई हामीले के भन्न सकिन्छ त? 21 गुणन 250 भने कति हुन्छ? 21 गुणन 250 भनेको यति हुन्छ है, बुझिन्छ है। ल अब अर्कोमा हेरौँ है। अर्कोमा के भनेको छ? झ नम्बरमा 0.2 किलोग्राम, 0.2 किलोग्राम भनिसके पछाडि यसलाई अब हामीले के गर्न सकिन्छ त? 0.2 इन्टु किलोग्रामलाई अब त्यही हो हजारले गुणन गर्ने, अनि यो केमा बन्छ? ग्राम बन्छ। भनेको कति हुन्छ? 200 हुन्छ है। यो कसरी 200 हुन्छ भन्दाखेरि यो दशमलव चाहिँ यो एउटा जिरोले गर्दा एकचोटि यता गयो, अर्को जिरोले गर्दा फेरि अर्को यता गयो र अर्को जिरोले गर्दा फेरि उता जान्छ। त्यसरी यहाँ पुग्छ है दशमलव बढेर। अनि पहिला सुरुमा अब यहाँ पुग्यो, अब यहाँ र यहाँ के हुन्छ त भन्दा शून्य शून्य हुन्छ। यसरी जिरो बनेको हो। र यो मैले तपाईँहरूलाई केमा पढाइसकेको छु त? अगाडि नै पढाइसकेको छु। यो कसरी चाहिँ यहाँनिर दुईटा 200 राख्न पाइयो भन्ने कुराहरू। यो भनेको गुणन गरेर गुणनफल चाहिँ लेखेको हो खासमा मैले है। ल यो भइसके पछाडि यसलाई हामीले ग्राम लेखौँ है। यमा यो छ। अब यहाँ हेर्नुहोस् है त, यहाँनिर के हुने भयो त? 0.34 भने पछाडि 0.34 अनि किलोग्रामलाई ग्राम बनाउन गुणन 1000 भने कति आयो? यो हाम्रो उत्तर भयो है। अब ट नम्बर हेर्नुहोस् त, 5.05 किलोग्राम। यो भनेको के हुन्छ त? 5.05 भने पछाडि 5.05 गुणन 1000 गर्यो भने यो केमा जान्छ? ग्राममा जान्छ। भनेको 50 ग्राम हाम्रो उत्तर भयो। अब ठ नम्बरमा हेर्नुहोस्। ठ नम्बरमा के भनेको छ? 0.005 किलोग्राम भनेको छ। अब यसमा के हुन्छ? यो किलोग्रामलाई हामीले ग्राममा रूपान्तर गर्नको लागि के गर्छौँ त? गुणन 1000 गर्ने बित्तिकै यो केमा जान्छ? किलोग्राम ग्राममा रूपान्तर हुन्छ। भने पछाडि यहाँनिर तपाईँले ग्रा भने पछाडि यो के भयो? जम्मा जम्मी 5 ग्राम मात्र हाम्रो उत्तर आयो है। ल यसरी हामीले किलोग्राममा दिएको कुराहरूलाई चाहिँ ग्राममा रूपान्तर गर्न सकिन्छ। अब दोस्रो हेरौँ है त। 2 नम्बरमा हामीलाई के दिएको छ? किलोग्राममा रूपान्तर गर। किलोग्राममा रूपान्तर गर्न भनेको छ। भनेको यहाँनिर के हुन्छ त? ग्राममा दिएको हुन्छ, त्यसलाई हामीले किलोग्राम बनाउने हो। र मैले तपाईँहरूलाई पहिले पनि देखाइसकेको छु, किलोग्राम बनाउनको लागि हामीले के गर्छौँ त? भाग 1000 गर्ने बित्तिकै ग्राम चाहिँ किलोग्राममा जान्छ। भने पछाडि त केही गाह्रो भएन। ल पहिला सुरुमा हामीसँग 3000 छ। अब यो ग्रामलाई हामीले किलोग्राम बनाउनको लागि के गर्छौँ? भाग 1000 गर्छौँ। भाग 1000 गर्ने बित्तिकै यो केमा जान्छ? किलोग्राममा गयो, कि ग्रा है। अब यो भनेको के हुन्छ? जम्मा जम्मी 3 किलोग्राम हुने रहेछ। अब ख नम्बरमा हेर्नुहोस् त। ख नम्बरमा के भनेको छ? 5000 ग्राम भनेर भनेको छ। 5000 ग्रामलाई हामीले किलोग्राममा रूपान्तर गर्नको लागि 5000 भाग 1000 गर्न सक्छौँ। 1000 भाग 1000 गर्ने बित्तिकै यो केमा परिवर्तन भयो? किलोग्राममा परिवर्तन भयो। ठिक छ। यो भनेको कति हुन्छ? 5 किलोग्राम। यसरी हामीले रूपान्तर गरिन्छ। अब अर्को हेर्नुहोस् त, ग नम्बरमा यहाँनिर के छ प्रश्न भन्दाखेरि 2100 ग्रामलाई किलोग्राममा रूपान्तर गर्नुपर्ने। यसको लागि के गर्न सकिन्छ त? 2100 भाग 1000 गरियो भने यो केमा जान्छ? किलोग्राममा जान्छ। किलोग्राम भनेको कति हुन्छ? 2.1 हुन्छ है। यो चाहिँ 2.1 हुन्छ। यो 2.1 किलोग्राम पनि लेख्न, यसको एकाइ लेख्न बिर्सिनु हुँदैन है, एकाइ चाहिँ लेख्नुपर्छ। त्यस पछाडि हामी जान्छौँ घ नम्बरमा। के छ त यहाँनिर? 350 ग्रामलाई हामीले किलोग्राममा रूपान्तर गर्ने। यसको लागि के गर्न सकिन्छ? 350 भाग 1000 गरियो भने यो के हुन्छ? ग्राममा रूपान्तर हुन्छ, किलोग्राममा रूपान्तर हुन्छ। भनेको कति हुन्छ? 0.35 किलोग्राम हाम्रो यहाँनिर आयो। अब त्यस पछाडि अर्कोमा हेर्नुहोस् त, ङ नम्बर के भनेको छ? 250 ग्रामलाई हामीले किलोग्राममा रूपान्तर गर्नुपर्ने। त्यसको लागि के गर्न सकिन्छ? त्यही हो, यसमा पनि भाग 1000 गर्ने। भाग 1000 गर्दा अब यसलाई तपाईँहरूले भिन्नको रूपमा लेख्न मन छ भने भिन्नमा लगेर छोड्न पनि सकिन्छ। भनेको 1/4 लेखेर तपाईँहरूले यसरी किलोग्राम बनाएर छोड्न पनि सक्नुहुन्छ। ठिक छ। ल अब अर्को हेरौँ। अर्को के छ? ङ पछाडि च नम्बर 200 ग्राम भनेको छ। अब यसलाई हामीले किलोग्राममा रूपान्तर गर्न के गर्छौँ? त्यही हो, भाग 1000 गर्ने। भाग 1000 गर्यो भने यो के हुन्छ त? किलोग्राम ग्राममा रूपान्तर हुन्छ, होइन, ग्राम किलोग्राममा रूपान्तर हुन्छ है। भनेको कति भयो? 1/5 किलोग्राम भयो। ठिक छ। ल यो भयो। यसरी हामीले रूपान्तर गर्छौँ। अब अर्को हेरौँ। अर्कोमा के छ? 15 ग्राम भने पछाडि 15 भाग 1000 किलोग्राम भनेको के हुन्छ? 0.015 किलोग्राम हुन्छ। छ पछाडि ज नम्बर। ज नम्बरमा के छ? 90 ग्राम। यसको लागि के गर्न सकिन्छ त? 90। अब ग्रामलाई किलोग्राममा रूपान्तर गर्नको लागि त हामीले के गर्ने गरेको छौँ? भाग 1000 गर्ने गरेको छौँ। भने पछाडि भाग 1000 गर्दाखेरि यो के आउने भयो त? भने कति हुन्छ? 0.09 किलोग्राम हुन्छ। यो भयो है। यो भएपछि अब अर्को हेर्नुहोस्, झ नम्बरमा 5 ग्राम भनेको के हुने भयो त? 5 भाग 1000 किलोग्राम भनेको कति हुन्छ? 5 यो हुन्छ है। ल यस पछाडि झ पछाडि य नम्बर। यहाँ यो नम्बरमा चाहिँ अलिकति नयाँ खालको प्रश्न छ। 2 क्विन्टललाई हामीले केजीमा परिवर्तन गर्नुपर्ने, रूपान्तर। अब त्यसको लागि के गर्न सकिन्छ त भन्दाखेरि मैले तपाईँहरूलाई अघि नै लेखाइदिइसकेको छु। 100 किलोग्राम बराबर 100 किलोग्राम बराबर के हुन्छ? 1 क्विन्टल हुन्छ भनेको थिएँ। हो, यही सम्बन्धलाई तपाईँहरूले लिएर चाहिँ यो प्रश्नको हल गर्न सक्नुहुन्छ। 2 क्विन्टल। अब क्विन्टलको साटो हामीले यहाँनिर के गर्न सक्छौँ त? यो क्विन्टल लेख्नुको साटो 2 त ठिकै छ, यो क्विन्टललाई तपाईँहरूले के भन्न सक्नुहुन्छ? 1 क्विन्टल बराबर कति? 100 किलोग्राम। भनेपछि 2 क्विन्टल भनेको छ यो 200 किलोग्राम हुन्छ। कसरी हुन्छ? 2 गुणन 100 गरेर हुन्छ। किन भन्दा यो क्विन्टलको साटो तपाईँहरूले 100 किलोग्राम पनि लेख्न पाउनुहुन्छ। अब यसलाई हल गर्दा कति आयो? 200 किलोग्राम आयो।
यही हो, सकियो है। ल अब अर्को हेर्नुहोस् त, अर्को के छ? अर्को नम्बर टमा 5 क्विन्टल। 5 क्विन्टल भनेको कति हुने भयो त? 5 गुणन क्विन्टल भनेको त के हो? 100 किलोग्राम हो। भनेपछि के लेख्न पाउनु हुने भयो त? 500 किलोग्राम हाम्रो यहाँनिर आयो। ठिक छ, बुझिन्छ है। ल यो भइसके पछाडि हाम्रो 3 नम्बरमा के भनेको छ? गुणन गर भनेर सोधेको छ। ल गुणन गर्ने काम गरौँ है त। 3 नम्बरमा गुणन गर भनेको छ। 3 को कमा हेर्नुहोस् त, 2 किलोग्राम 250 ग्राम गुणन 5। कसरी गर्ने? 5 0 0, 5 पञ्चे 25, 5 दुना 10, 10मा अहिको यो छ भनेपछि 12, 5 दुना 10। अब हेर्नुहोस् है के हुन्छ भन्दा 1000 ग्राम बराबर के हुन्छ? 1 किलोग्राम हुन्छ। अब यहाँको 1000 वाला यतिमा तपाईहरुले 1000 किलोग्रामलाई चाहिँ 1000 ग्रामलाई 1 किलोग्राम बनाएर अर्को ठाउँमा पठाउन सक्नुहुन्छ। यतापट्टि के गयो? 1000 ग्राम गयो, 1000 ग्राम अर्कोतिर गयो। हेर्नुहोस् है, यहाँबाट 1000 चाहिँ यतापट्टि गयो भने के हुनु पर्यो त? यसबाट त 1000 घट्नु पर्यो। र अब यताबाट आउँदाखेरि पो 1000 ग्राम भएर आएको, यहाँ पुग्दाखेरि के हुन्छ? किलोग्राम हुनु पर्यो। र 1000 किलोग्राम बराबर 1000 ग्राम बराबर 1 किलोग्राम भनेपछि यहाँनिर 1 राख्नु पर्यो। र यो त के भएको? जोडिएको हो, यता आएको हो, आएको भए यसलाई जोड्नु पर्यो। 10 र 1 कति? 11। र यहाँनिर 1250मा 1000 घटाउँदा 250 भने पछाडि हाम्रो के भयो त एन्सर? 11 किलोग्राम 250 ग्राम भयो। ठिक छ। ल अब ख नम्बर हेर्नुहोस् त। ख नम्बरमा के भनेको छ? 6 किलोग्राम 720 ग्राम गुणन 6। कसरी गर्ने? 6 0 0, 6 दुना 12, 6 सता 42, 42मा ऐको 1 छ भनेपछि 43, 43 आयो। अब हेर्नुहोस् है, यहाँनिर 6 छक्का 36 के हुन्छ? यहाँ भएको 4000, यो 4320 हो नि त, त्यो 4000 भनेको चाहिँ अर्को छेउतिर लग्यो भने त यो के हुने भयो? 4000 ग्राम हामीले अर्को ठाउँतिर पठायौँ भने यहाँबाट 4000 घट्ने भयो। हामीले किन अर्को ठाउँमा लगेको हो भन्दाखेरि चाहिँ यहाँको ग्रामलाई रूपान्तर गरेर हामीले यतापट्टि किलोग्राममा पुर्यायौँ, किलोग्राम बनायौँ। ल यहाँनिर 4 जोड्नुहोस्, किन भन्दा अर्कोतिरबाट 4000 ग्राम आएको, किलोग्राममा आउँदाखेरि त त्यो त 4 किलोग्राम भएर आउने भयो नि त। ल भने पछाडि यसलाई अब जोड्ने, किनकि यो यता आएको हो। यो भयो 40, यो भयो 320, 40 किलोग्राम, यो चाहिँ ग्राम बुझिन्छ है। ल यो भइसके पछाडि अर्को प्रश्नमा जाउँ है त। अर्को प्रश्नमा के भनेको छ? ग नम्बर 5 किलोग्राम 650 ग्राम गुणन 8 भनेको छ। भने पछाडि 8 0 0 नै भयो, 8 पञ्चे 40, 8 छक्का 48, 48मा अहिको 4 गर्दा 52 हुने भयो, अनि 8 पञ्चे 40। अब यहाँ भएको 5000 हेर्नुहोस् है, यसबाट हामीले 5000 भनेको के हुन्छ? 5 अघि ग्राम थियो, 5000 ग्रामलाई हामीले किलोग्राममा रूपान्तर गर्दा 5 किलोग्राम हुन्छ। हो, त्यो 5000 ग्राम अथवा 5 किलोग्राम भनौँ न, 5 किलो अथवा 5000 ग्राम। यो चाहिँ के गर्यौँ त? यता ग्रामबाट किलोग्राममा पठायौँ भनेपछि यहाँनिर के भयो? 5 त थपिने भयो, यताबाट चाहिँ 5000 घट्ने भयो। गर्दा के भयो त? यहाँनिर आयो 200, यहाँनिर आयो 45, 45 किलोग्राम अथवा केजी भन्दा पनि भयो किलोग्राम, अनि यतापट्टि ग्राम चाहिँ हाम्रो के आयो? उत्तर आयो। ल, यसरी चाहिँ हामीले हल गर्ने गरिन्छ है। अब यस पछाडि हामी भाग गरमा जान्छौँ। भाग गर हेरौँ है त। भाग गरमा पनि यस्तै यस्तै कुराहरू छन्। भाग गर, यहाँनिर भाग गरको कमा हेर्नुहोस् त के भनेको छ, 500 ग्रामलाई 25ले। अब यो त सजिलो कुरा हो, के गर्नुपर्ने? ग्रामलाई भनेको छ भने पछाडि ग्राम लेख्न सकिन्छ यहाँ, अनि ग्रामको ठ्याक्कै एक लाइन यसरी छोडेर यस्तो कोठा जस्तो बनाउनुहोस्। यस्तो बनाउने, 25ले भाग गर्नुपर्ने भनेपछि 25लाई राख्ने बाहिर, केलाई 500 ग्रामलाई भनेपछि 500लाई राख्ने भित्र। अब हेर्नुहोस् त, 25 25 0 0 घट्दा आयो 5, एउटा शून्य तल झऱ्यो, 25 दुना 50 घटाउँदा आयो 0, अर्को शून्य तल झऱ्यो, अब 25 0 0 घटाउँदा आयो 0, भने पछाडि हाम्रो कति रहेछ त उत्तर? हाम्रो उत्तर चाहिँ 20 ग्राम रहेछ है। तपाईँहरूले 20 ग्राम भनेर लेख्न सक्नुहुन्छ। यो भइसके पछाडि अब अर्कोमा जाउँ। अर्को प्रश्न के छ? ख नम्बरमा दिएको छ 750 ग्रामलाई 15ले, 750 ग्रामलाई हामीले 15ले चाहिँ के गर्नुपर्ने छ त? भाग गर्नुपर्ने छ। भने पछाडि पहिला माथिपट्टि ग्राम लेख्ने अनि एक लाइन जति छोड्ने, छोडेर के लेख्ने त? तलपट्टि यहाँनिर 15ले भनेपछि 15 बाहिर, 750लाई भनेपछि 750 भित्र। अब 15 0 0 नै भयो, घटाउँदा के भयो? 7 आयो। 5लाई तल झार्ने, 5 15 पञ्चे 75, अब यो 0 भयो, फेरि यो 0 पनि तल झार्ने। अब कति हुँदो रहेछ त? हाम्रो उत्तर भनेको 50 ग्राम हुने रहेछ। सकियो। ल अब ग नम्बर हेर्नुहोस् है। ग नम्बरमा के भनेको छ? 3 किलोग्राम 650 ग्रामलाई 5ले के गर्ने? यहाँनिर किलोग्राम र ग्राम दिएको छ भने पछाडि पहिला किलोग्राम लेख्ने अनि ग्राम लेख्ने। अब कति किलोग्राम? 3 किलोग्राम, ग्राम 650। केले भाग गर्ने? 5ले, 5 बाहिर। अब हेर्नुहोस् है, 5 0 0 हुन्छ, घटाउँदा के भयो? 3 भयो। 3लाई त 5ले भाग जाँदैन नि त, त्यही भएर है। अब त्यस पछाडि के गर्नुपर्ने हुन्छ त? यो 3लाई तपाईँहरूले अर्को छेउतिर पुर्याउन सक्नुहुन्छ, किन भन्दा 3लाई 5ले भाग जाँदैन क्या। अब त्यही दोहोरिरहेको छ, त्यस्तो गर्न त मिलेन। भनेपछि अर्को छेउतिर अब किलोग्रामलाई ग्राममा रूपान्तर गर्ने। 3 किलोग्राम भनेको के हुन्छ? 3000 ग्राम भएर अर्को छेउतिर पुग्छ, भनेको यहाँनिर पुग्यो 3000। अनि माथिबाट यो 650 पनि आउनु पर्यो, प्लस 650 यसरी लेख्न सकिन्छ। भनेको 3650 भयो। अब 5 5 सता 35 घटाउँदा कति आयो? 1। फेरि 5 तल झार्न सकियो, 5 तिया 15 घटाउँदा 0, फेरि 0 तल झार्न सकियो, 0 0 0 कति हुँदो रहेछ त? हाम्रो उत्तर भनेको 0 किलोग्राम 730 ग्राम यति हुँदो रहेछ है। यसरी हल गर्न सकिन्छ। घ नम्बर हेरौँ है त। यहाँ के भनिरहेको छ? 5 किलोग्राम 460 ग्रामलाई 4ले। अब यसलाई कसरी राख्ने त भन्दा यहाँ दिएको किलोग्राम यता लेख्ने अनि यो ग्रामलाई यहाँ राख्ने, एक लाइन छोड्ने, ठिक छ, यो छोडिन्छ है। त्यस पछाडि यसरी यो तान्ने। अब के भनेको छ क्वेसनले? 5 किलोग्राम भनेपछि किलोग्रामको सिधा मुनि 5 राख्ने र 460 भनेपछि ग्रामको सिधा मुनि 460 राख्ने। कतिले? 4ले। यो 4लाई यता बाहिरपट्टि राख्ने। अब के हुन्छ त? अब यो चाहिँ मेटौँ है। अब 4 एकन 4 घटाउँदा कति बाँकी रह्यो? 1। अब यो एकलाई के गर्न सकिन्छ त? हेर्नुहोस् है, यो 460लाई पहिला तल झार्नुहोस्। अब 4ले त एकलाई त भाग जाँदैन नि त, जाँदैन नि है। ल, 4ले एकलाई भाग नजाँदाखेरि के हुने भयो त? यसलाई हामीले उता सार्नु पर्यो। भनेको एक चाहिँ अब किलोग्रामलाई हामीले ग्राममा परिवर्तन गर्नु पर्यो। भनेपछि 1 किलोग्राम ग्रामतिर जाँदा कति भएर जान्छ? 1000 ग्राम भएर जान्छ। 1000 ग्राम भनेपछि यहाँनिर तपाईँले 1000 थप्नु पर्यो। 1000 थप्दै गर्दाखेरि हेर्नुहोस् है, 1000 त आएको हो नि त, आएको चिज त जोड्नु पर्यो। भनेपछि 1460 भयो। अब 0 0 1 भयो, 4लाई तल ल्याउने। अब 4 तिया 12 घटाउँदा 2 बाँकी रह्यो। अब 6लाई तल झार्ने, 4 छक्का 24 घटाउँदा कति बाँकी रह्यो? 2। फेरि यो शून्यलाई तल झार्ने, 4 पञ्चे 20। ठिक छ, सकियो। सकियो भनेपछि हाम्रो उत्तर चाहिँ के भयो त? 1 केजी 365 ग्राम भयो है। यसरी हल गर्ने। अब ङ नम्बरमा हेर्नुहोस् त, ङ नम्बरमा के छ? 9 किलोग्राम 300 ग्रामलाई 6ले, ऐकै हो, सबै ऐकै तरिकाले। किलोग्राम लेखेको छ, किलोग्राम लेख्ने यहाँ, यहाँ ग्राम छ, ग्राम लेख्ने, अनि एक लाइन छोड्ने है, यहाँनिर एक लाइन छोड्ने, अनि त्यसको मुनिपट्टि के राख्ने त? यसरी राख्ने। कति? 9 किलोग्राम भनेपछि किलोग्रामका मुनि 9, 300 ग्राम भनेपछि ग्रामका मुनि 300, र यहाँनिर त 6 छ भनेपछि 6 यहाँ राख्ने। 6 एकन 6 घटाउँदा आयो कति? 3। अब 3लाई त 6ले त भाग जाँदैन, त्यसो भए यो 300लाई पहिला तल झार्ने, यसरी 300। अब के गर्न सकिन्छ त हामीले? अब यो 3लाई यता पठाउन सकिन्छ। किलोग्राम हो, किलोग्रामलाई ग्राममा रूपान्तर गर्ने पहिला कति भयो? 3000 ग्राम हुन्छ र 3000 ग्राम त यता आयो भनेपछि यो के हुने भयो त? अब 3000 ग्राम चाहिँ यता आएर के हुने हो? जोडिने हो है। जोड्ने गर्दा कति आयो? 3300। अब के भन्न सकिन्छ त? 6 पञ्चे 30 घटाउँदा कति बाँकी रह्यो? 3। यो शून्यलाई तल झार्ने, पञ्चे 30, शून्य, यो शून्यलाई तल झार्ने, 0 0 0, सकियो है। हाम्रो जवाफ कति आयो? 1 केजी 550 ग्राम आयो। ल, अब 6 नम्बर मैले तपाईँहरूलाई गृह कार्यको लागि छोडिदिएँ, यो तपाईँहरूले गर्नुहोला। अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर कति छ? 5। 5मा के भनेको छ? एउटा बाकसमा 36 बट्टा पाउडर राखेको रहेछ। ठिक छ। अब के भन्दैछ प्रश्न हेर्दै गर्नुहोस् है। एक बट्टाको तौल कति रहेछ भनेको छ। के अरे एक बट्टाको तौल होइन, कति रहेछ होइन, एक बट्टाको तौल 750 ग्राम र बाकसको तौल किलोग्राम रहेछ भने पाउडर सहित बाकसको तौल कति रहेछ भनेको छ। यस्तो छ प्रश्न। अब यसको लागि हामीले के गर्नु पर्यो त भन्दा हेर्नुहोस् है, हामीसँग पहिले त एउटा के छ, बाकस छ। ल यो एउटा बाकस भयो है। अब यो बाकसको आफैमा तौल कति छ त? ठिक छ। अब 36वटा के छन् हामीसँग, पाउडरका बट्टाहरू छन् भने पछाडि 36वटा ल पाउडरका बट्टाहरू मानिलिउँ यस्ता छन्। ल यस्ता बट्टा हामीसँग कतिवटा छन् त? 36वटा छन्। यस्तो गुणन 36। अब यो 36वटा बट्टालाई हामीले यो बाकसभित्र ल्याएर राख्दाखेरि यसको जम्मा जम्मी तौल कति होला भनेर प्रश्नले सोधेको हो। त्यसको लागि के गर्न सकिन्छ त? हामीले पहिला सुरुमा पाउडर 36वटा बट्टा पाउडरको कति हुन्छ त्यो निकाल्ने। त्यो कसरी निकाल्ने? एउटाको थाहा छ भने अब 36वटाको चाहियो भने गुणन 36 गर्ने आउँछ, पाउडरको आयो। त्यसलाई लगेर अब यहाँनिर हाल्दाखेरि त यसमा त हामीले बाकसको तौल पनि त जोड्नु पर्यो नि। हामीले पाउडरको तौल त निकालिसक्यौँ तर बाकसको तौल पनि छ, त्यो दुइटालाई पनि जोड्नु पर्यो। भनेपछि दुइटालाई जोड्ने, त्यसको योगफल भनेको नै के हुन्छ त? हाम्रो उत्तर हुन्छ है। ल पहिला सुरुमा के गर्नु पर्यो त? यहाँ पाउडर एक पाउडरको बट्टा बराबर 1 भनौँ, 1 पाउडरको बट्टा बराबर 750 ग्राम हो भनेदेखि 36, यो ऐकिक नियमबाट जान्छ है यो सबै कुराहरू, कति हुन्छ? गुणन गर्ने। अब गुणन गर्न गाह्रो पनि त छैन नि, हामीलाई थाहा छ नि त गुणन गर्ने तरिका। ग्राम कति? 36। केले गुणन गर्ने? 7, ए के अरे 750लाई 36ले पो हो क्यार। ल 0 6 पञ्चे 30, 6 सता 42, 45 भयो। 0 0 6 पञ्चे 15 अनि 3 सता 21 22, जोड्दा 0 0 0 7 2 27,000 आयो है। ल भने पछाडि 36 बट्टाको तौल कति भयो? 27,000 ग्राम। अब 27,000 ग्रामलाई हामीले के पनि लेख्न सकिन्छ? 27,000 ग्रामलाई किलोग्राममा परिवर्तन रूपान्तर गर्नको लागि भाग हजार गर्यो भने यो केमा जान्छ त? भाग हजार गरे पछाडि यो ग्राम चाहिँ किलोग्राममा रूपान्तर हुन्छ। कि ग्रा लेख्नु पर्यो। ठिक छ है। अब हेर्नुहोस् है, अब बाकस र 36वटा 36 बट्टा भनौँ पाउडरको जम्मा तौल बराबर तौल भनेको के हुन्छ त? बाकसको तौल जोड 36 बट्टाको तौल भनेको के हुने भयो त? बाकसको तौल 2.3 किलोग्राम छ र 36वटाको त हामीले भर्खर निकालेको हो, कति छ? यो भनेको 27 हुन्छ है, 27 किलोग्राम। ल जोडी हेर्नुहोस् कति आयो, 29.3 किलोग्राम हाम्रो उत्तर आयो है। यसरी हामीले हल गरिन्छ, बुझ्नुभएको छ नि है। ल एकदमै सजिलो हुन्छ, केही त्यस्तो समस्या आउँदैन। अब यहाँनिर अरू प्रश्नहरू छन्, अब अरू हेरौँ है त। के भनेको छ 6 नम्बरमा प्रश्न के छ भन्दा एउटा चियाको कपको तौल 350 ग्राम रहेछ भने कमा 12वटा कपको तौल कति होला? अब हेर्नुहोस् है, यसको लागि केही पनि समस्या छैन। हामीलाई के थाहा छ त? एक चिया भनौँ न, एक ए चिया होइन कप, एक कप बराबर 350 ग्राम भनेदेखि 12 कप बराबर 12 गुणन 350 ग्राम। अब 12 गुणन 350 यहीँ गर्न सकिन्छ। 0 60 6 प्लस 6 12, 0 कति भयो जोड्दा? ठिक छ? होइन, एकछिनै समस्या भयो जस्तो छ। 0 यहाँ 10 पो हुन्छ त, छ हो। अब चाहिँ लाइनमा आयो बल्ल। 0 4200 कति आयो? 4200 ग्राम आयो। ठिक छ। ल 12 कपको आयो। अब अर्को प्रश्न हेरौँ है। अर्को प्रश्न के सोधेको छ? ख नम्बरमा जानुस् त। कतिवटा कपको तौल 1.05 किलोग्राम होला भनेको छ। अब हेर्नुहोस् है, यसको लागि चाहिँ यहाँनिर एक कप बराबर 350 ग्राम रहेको छ र हामीलाई चाहिएको के छ? कति कप बराबर कति कप बराबर 1.05 किलोग्राम हुन्छ भनेको छ। यहाँ चाहिँ ग्राममा दिने, यहाँ चाहिँ किलोग्राममा राख्ने, यो त मिलेन, यिनीहरूको इकाइहरू मिलेन भने एकाइ परिवर्तन गर्नु पर्यो, भनेको रूपान्तर गर्नु पर्यो। पहिला यसलाई ग्राममा रूपान्तर गर्नुहोस्। के हुन्छ त ग्राममा रूपान्तर गर्दा?
किलोग्रामलाई ग्राममा रूपान्तर गर्नको लागि हजारले गुणन गर्नुपर्छ। भनेको कति आयो त? ल अब काम गरी हेरौँ है त। अब कसरी गर्ने भन्दाखेरि यसको लागि चाहिँ हेर्नुहोस् है, यति जम्मा जम्मी भनेको 1050 ग्राम होला। अब यसको यसरी कतिवटा अंश यसरी इक्वल्ली बराबर राख्दाखेरि चाहिँ एकमा कति भाग पर्नु पर्यो? एक भाग भनेको 350 ग्राम हुनु पर्यो। जम्मा जम्मी हामीसँग यति छ भनेको भाग लगाउने कुरा हो के। तपाईहरुले के गर्नु पर्यो त यहाँनिर यसलाई यसले भाग लगाउनु पर्यो। भनेको कसरी गर्न सकिन्छ त? तपाईहरुले यतापट्टि खेसरामा गर्न सक्नुहुन्छ, ग्राम लेख्नु परेन, भाग लगाउने यहाँबाट 350ले भाग लगाउने। 350ले भाग लगाउन तपाईले के गर्न सक्नुहुन्छ? यस्तो पनि गर्न सकिन्छ। पहिला अब सिधै त गर्न सकिँदैन नि त, 350 यो शून्य शून्य काट्न सकिन्छ है। अब यो शून्य शून्य काट्दाखेरि के हुने भयो? शून्य शून्य गयो। अब 35, 35को 35 तिया 105 हुन्छ, तिया 105 शून्य, ठिक छ, ठिक छ है। त्यसैले 3वटा कप बराबर कपको तौल 1.05 किलोग्राम हुन्छ भनेर भन्न सकिन्छ है। ल सकियो है, केही होइन, भाग लाउने कुरा थियो, सकियो। अब त्यस पछाडि अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 7 मा के भनेको छ? एक बट्टा मसीको तौल 270 ग्राम रहेछ भने 14 बट्टाको तौल कति होला? यो छ प्रश्न। अब हेर्नुहोस्, यो पनि अघिको जस्तै भयो। एक बट्टा मसी बराबर कति भनेको छ? 270 ग्राम भनेको छ। हामीलाई कतिको चाहिएको छ? 14 बट्टाको चाहिएको छ। 14 बट्टा बराबर 14 बट्टा मसी बराबर के हुने भयो? 14 गुणन 270 हुने भयो। सजिलो छ के कुरा एकदमै। ल अब यो गुणन गर्ने काम त गाह्रो भएन। 270लाई हामीले 14ले गुणन गर्ने हो। 0 28 8 10 0, ल जोडी हेरौँ, 0 8 7 3 कति हुँदो रहेछ त? त्यसैले 14 बट्टा मसीको तौल कति हुने रहेछ? यो भयो ग्राममा। यसैलाई तपाईहरुले अब म होइन म किलोग्राममा लेख्छु भन्नुहुन्छ भने के पनि गर्न सक्नुहुन्छ त? यसैलाई तपाईहरुले भाग 1000 गर्नुभयो भने यो केमा जान्छ त? किलोग्राममा गइहाल्छ। यसरी पनि लेख्न सकिन्छ है। जसरी लेख्दाखेरि पनि जवाफ मिल्छ, जसरी लेख्दाखेरि पनि उत्तर मिलिरहेको हुन्छ है। ल यो भयो। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न पनि त्यही अघिको जस्तै जस्तै नै छ। ख नम्बर के भनिरहेको छ? कति बट्टाको तौल किलोग्राम होला भनेको छ। कति बट्टाको तौल कति? यति किलोग्राम होला। अब हामीलाई के दिएको छ त? एक बट्टाको तौल 270 दिएको छ।
भने हामीले त्यही हो अहिलेको जस्तै भाग लगाएर उत्तर झिक्ने हो। भाग लगाउन गाह्रो छैन। अब हेर्नुहोस् है, यहाँ हामीलाई के दिइएको छ त? एक बट्टा बराबर मसी बराबर प्रश्नले सोधेको चाहिँ कति बट्टा मसी बराबर किलोग्राम भनेर सोधेको हो। अब हेर्नुहोस् है, एउटा चाहिँ ग्राममा दिने, एउटा चाहिँ किलोग्राममा दिने, यो त नाइन्साफी भयो। हामीले के गर्नुपर्छ? दुइटैलाई ग्राममा परिवर्तन गर्नुपर्छ। ल, दुइटैलाई ग्राममा बनाउनको लागि यसलाई पनि ग्राममा राखौँ। के गर्नुपर्छ त ग्राम बनाउन? गुणन 1000 गऱ्यो भने त यो ग्राममा गइहाल्छ, भनेको 5400 ग्राम। ल हेर्नुहोस् है, अब त्यस पछाडि कुरा के हुन्छ भन्दाखेरि हामीले त भाग गर्ने हो। केले केलाई भाग गर्ने? योलाई यसले भाग गर्ने है। कतिवटा निकाल्नको लागि हामीले एउटाको तौल जति छ त्यसले जम्मा जम्मी जम्मा तौल भनेको त 5400 ग्राम हो। 5400 ग्रामलाई हामीले एक बट्टाको तौल कति छ त्यसले भाग गर्नुपर्ने हुन्छ र त्यो तपाईँहरूले यतापट्टि छेउतिर गर्न सक्नुहुन्छ। भाग कति छ? 270। यसमा पनि हामीले के गर्न सकियो? यो जिरो र यो जिरोलाई काट्न सकियो। अब 27 दुना 54 हुन्छ, घटाउनुहोस्, शून्य बाँकी रह्यो भने पछाडि हाम्रो जवाफ के रहेछ? 2 रहेछ। दुईटा बट्टाले यति 5 केजी 5400 हो भनेपछि त अझै एक बाँकी रह्यो नि त। यो जिरो यहाँ आयो। अब 0 0 0 ल 20, 20वटा बट्टाले चाहिँ के हुने रहेछ त? 5400 ग्राम पुरा हुने रहेछ। त्यसैले के भन्न सकिन्छ त? 20वटा बट्टा मसी बराबर मसीको तौल भनौँ न, तौल किलोग्राम होला। ल सक्यो है। अब अर्कोमा जाउँ। 8 नम्बरमा हेर्नुहोस् त के भनेको छ। 8 नम्बरको प्रश्न सार्छु है। 15.6 किलोग्राम चिउरा 30 जनाले, 30 जना विद्यार्थी है, विद्यार्थीले बाँडेर बराबर बाँडेर है, प्रत्येकले कति तौल बराबर स्याउ खाएका रहेछन्? यो छ प्रश्न। अब यसको लागि हामीले कसरी हल गर्न सकिन्छ भन्दाखेरि हेर्नुहोस् है, एउटा हामीलाई जम्मा तौल दिएको हुन्छ, जम्मा तौल दिएको हुन्छ अनि कहिले के सोध्छ, कहिले हामीलाई त्यसमध्येको कुनै एउटा बट्टा अथवा एउटा कुनै एकाइ दिएको हुन्छ अनि जम्मा जम्मी यस्तो कतिवटा बट्टा होला भनेर सोध्छ अथवा कतिजना मान्छे होलान् भनेर सोध्छ। अर्को के दिन्छ, यतिवटा छ, अब यतिवटा बट्टा भनौँ अथवा यतिवटा मान्छे भनौँ, कहिलेकाहीँ सङ्ख्या दिन्छ, कहिलेकाहीँ के दिन्छ, तौल दिन्छ। तौल दिँदा सङ्ख्या सोधेको हुन्छ र सङ्ख्या दिँदा तौल सोधेको हुन्छ। यो तौल के को? एउटाको तौल र यो जम्मा सङ्ख्या है। अब तपाईँले गर्ने के हो भन्दा यो भनेको जम्मा तौल दिएको हुन्छ, जम्मा तौल यहाँनिर हुन्छ। जम्मा तौलमा सङ्ख्या दिएर हामीलाई तौल सोध्यो भने पनि भाग गर्ने हो र जम्मा तौल दिएर अनि त्यस पछाडि एउटाको है, एउटाको तौल दिएर हामीलाई जम्मा सङ्ख्या सोध्यो भने त्यसमा पनि भाग नै गर्ने हो। र हेर्नुहोस् है, यतापट्टिको खालको हामीले गरि नै सकेको छौँ। यतापट्टिको चाहिँ हामीले कहाँ गऱ्यौँ त भन्दा यहाँ गरेको थियौँ। एउटा बट्टा मसीको तौल दिएको थियो हामीलाई र जम्मा तौल पनि दिएको थियो। यसमा हामीले के गर्नु परेको थियो त? यसमा हामीले सङ्ख्या पत्ता लगाउनु परेको थियो है। हामीले यसमा सङ्ख्या पत्ता लगायौँ। अब यहाँनिर के गरेको छ? यहाँनिर हामीलाई जम्मा तौल दिएको छ र सङ्ख्या दिएको छ। अब पत्ता लगाउनु पर्ने के छ? एउटाको तौल, एकजना अथवा एउटा ठाउँ एउटा बराबर कति तौल भनेर सोधेको छ। अब यसको लागि पनि गर्ने के हो? भाग नै हो। तपाईँहरूले यसमा के गर्नु, यहाँ जम्मा तौल बराबर कति दिएको छ? जम्मा तौल बराबर 15.6 किलोग्राम दिएको छ। अब किलोग्राममा छ, यसलाई हामीले ग्राममा रूपान्तर गर्नु पर्यो पहिला त। ल, ग्राममा रूपान्तर गर्न पनि त्यस्तो गाह्रो कुरा त होइन नि त। हजारले गुणन गर्ने बित्तिकै किलोग्राम ग्राममा पुग्छ, ग्राम है। त्यस पछाडि अब हामीले के गर्न सकियो त? यो भनेको त ग्राम हुन्छ। यहाँनिर एकचोटि एउटा कुरा चाहिँ मैले यहाँनिर ठ्याक्क देखिहालेँ। यहाँ चाहिँ चिउरा भनेको छ, यता चाहिँ स्याउ भनेको छ। यो कुरा अलिकति बिग्रियो है, यो चाहिँ तपाईँहरूले मिलाउनु होला कि दुइटालाई स्याउ बनाउनु पर्यो कि दुइटालाई चिउरा बनाउनु पर्यो है। अब जम्मा तौल भन्ने कुरा भयो होइन। त्यस पछाडि हामीले के गर्ने हो त? यसलाई भाग गर्ने हो। केले केलाई? जम्मा तौललाई सङ्ख्याले भाग गर्ने। भनेको तौल कति छ अनि सङ्ख्या कति छ? एउटा शून्य एउटा शून्य काट्दा पाइयो है। 3 पञ्चे 15 छ, 3 दुना ल सकियो सकियो है। भने पछाडि त्यसैले के भन्न पाइयो त? भने प्रत्येकले, त्यसैले प्रत्येकले 520 ग्राम बराबरको स्याउ होइन चिउरा भनौँ है। आधी केजी चिउरा खान्छ त ल एउटा मान्छेले, खाएछन् भनेर भन्न सकिन्छ है। ल अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ प्रश्न नम्बर 9 मा। यहाँनिर भिन्नमा दिएको छ हामीलाई किलो ग्राम स्याउ 25 जनालाई बराबर बाँड्दा होइन बराबर बाँडियो भने प्रत्येकले कति ग्राम स्याउ पाएछन् भनेको छ। अब यहाँ कस्तो खालको भयो त? हामीलाई जम्मा तौल दिएको छ र के दिएको छ? सङ्ख्या दिएको छ। निकाल्नु पर्ने के छ? एकजना बराबर तौल निकाल्नु पर्ने छ, एकजना बराबरको है। के गर्ने? जम्मालाई सङ्ख्याले भाग गरे पछाडि एकजना बराबरको के आउँछ त? तौल आउँछ। भने पछाडि तपाईँले के गर्नु पर्यो त? यहाँ जम्मा तौल बराबर कति छ? तौल बराबर 4 किलोग्राम। अब यो किलोग्रामलाई चाहिँ ग्राममा पहिला सुरुमा तपाईहरुले रूपान्तर गर्नु पर्यो। केही पनि गाह्रो छैन। पहिला सुरुमा त यो भिन्नलाई मिलाउनु पर्यो। यो भिन्नलाई मिलाउनको लागि पहिला यसले यसलाई के गर्नु पर्यो? गुणन गर्नु पर्यो। यहाँबाट आएको गुणनफललाई फेरि के गर्ने त? यो एकसँग लगेर जोड्ने है। जोड 1 बाई यही 4 अब यहाँ तलपट्टि राख्ने भनेको कति हुन्छ? 13 बाई 4। किलोग्रामलाई ग्राममा रूपान्तर गरिदिइहालौँ। गुणन 1000 गर्ने बित्तिकै त्यो ग्राममा गइहाल्यो। ग्राम भनेको कति हुन्छ त? 250। अब 250 गुणन 13 भनेको कति हुन्छ? 0 15 6 7 0 250 3250 आउँछ है। 3250 ग्राम भयो। यो भनेको हाम्रो जम्मा तौल भयो। जम्मा तौल भइसके पछाडि के गर्न सकिन्छ त? अब जम्मा तौललाई हामीले सङ्ख्याले भाग गर्छौँ। जम्मा तौल 3250 भाग के गर्ने? कतिले? 25ले सङ्ख्याले भनेको 25 एकन 25, 7 आयो, 5 तल झऱ्यो, 25 तिया 75। भने पछाडि हाम्रो जवाफ भनेको के भयो त? एकजना बराबर 130 ग्राम हुने रहेछ। त्यसैले हामीले के भन्न पाइयो त? त्यसैले प्रत्येकले 130 ग्राम बराबरको 130 ग्राम मात्रै भनौँ, बराबर नभनौँ, ग्राम स्याउ पाएछन् भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ है। ल, यो सकियो। अब अर्कोमा जाउँ। 10 नम्बरमा छ। के भनिरहेको छ यहाँ भन्दाखेरि यी तौलका है, तौलका एकाइ एक पटक मात्र प्रयोग गरी एउटा तराजुको एक पटकमा 400 ग्राम कसरी जोख्न सकिएला? यो छ प्रश्न। ल हेर्नुहोस् है, हामीलाई के के दिएको छ त यहाँनिर चित्रमा भन्दाखेरि पहिला सुरुमा एउटा ढक दिएको छ। ल यस्तो खालको एउटा ढक दिएको छ हामीलाई। यो भनेको छ 500 ग्राम र अर्को दिएको छ हामीलाई यस्तो ढक दिएको छ, यो छ 200 ग्राम र अर्को अलिकति सानो ढक दिएको छ, यो छ 100 ग्राम र योभन्दा अझै सानो दिएको छ र यो छ 50 ग्राम। ल अब प्रश्न हेरौँ एकचोटि। यी तौलका एकाइ एक पटक मात्र प्रयोग गरी एउटा तराजुको एक पटकमा 400 ग्राम कसरी जोख्न सकिएला भनेर भनेको छ है।